दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाक 10 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको एकै समाचारमा दिनेछौँ। नेकपा एमालेलाई अब मुख्य राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने विष्णु पौडेलको दावी। सुदन गुरुङको राजीनामा स्वीकृति अब गृहमन्त्री प्रधानमन्त्रीले सम्हाल्ने, अब गृहमन्त्रीको पहल गर्दैछन्। कसलाई बनाउलान् गृहमन्त्री? दीपक भट्ट र सुलभ अग्रवाललाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। आन्दोलनलाई सफलताको उचाइमा पुर्याउन एकजुट हुनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। नेपो बेबीको रहेछ, जनताले छिट्टै बुझ्नेछन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रविलाई झस्काउने शब्द प्रयोग गर्दै सिंहदरबारबाट बाहिरिए सुदन गुरुङ आखिर के भने त? गृहमन्त्री हुनु 2 दिन अघि मात्रै किनेका थिए सुदन गुरुङले धनकुटामा 20 रोपनी जग्गा, आखिर कहाँबाट लिएका थिए यति धेरै पैसा? रासोपाले नफापेको गृह मन्त्रालय रवि 32 दिनमै बिदा, सुदन गुरुङ 27 दिनमै। यस्तो छ भित्रभित्रको चलखेल। छानबिन समितिले निर्दोष ठहर गरे सुदन गुरुङ नै होलान् त फेरि गृहमन्त्री। यस्तो छ रासोपाको नीति र नेतृत्व। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ दर्शकवृन्द। साथै भ्रष्टाचारका फाइल खोल्न थालेको सरकार फेरि अब सुस्ताउने पक्का देखिएको छ। कम्युनिस्ट पार्टी स्थापना दिवसमा नेकपा एमालेका नेताहरूले के भने? मिडियाकर्मी साथीहरूको कहाँ कहाँ सोहेरसेर छ, बिस्तारै खुल्दै आउला रासोपाको भनाई। गहन समीक्षा आवश्यक, कम्युनिस्ट आन्दोलन सङ्कटमा छ माधव कुमार नेपालको भनाई। एक महिना नपुग्दै बाले सरकारका 6 विवाद, एक मन्त्री बर्खास्त, अर्काको राजीनामा, काण्डै काण्ड। कति दिन टिक्ला बाले सरकार? बाले सरकार धेरै दिन नटिक्ने एमालेको दावी। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने जिम्मा आफूहरूको काँधमा आएको प्रचण्डको दावी। के छ कम्युनिस्टहरूको अबको विचार? यसबारेमा पनि विशेष अपडेट। न तामझाम न अनावश्यक भिडभाड, कूटनीतिकमा बाले सरकारको नयाँ अभ्यासले जनतालाई केही आशा, तर विवादित रहेका मन्त्रीहरूलाई देखेर जनताहरू पनि आजित। रवि लामिछानेको मुद्दाको फैसला आज आउने, के आउला आदेश? के रवि लामिछाने गृहमन्त्री बन्न चाहन्छन्? यस्तो छ राजसभाको नीति। यसबारेमा पनि जानकारी दिनेछौँ। र ओली प्रचण्डको जेल यात्रा सुरु हुने देखिन्छ। नक्कली भुटानी शरणार्थी काण्डदेखि यति जग्गा काण्डको पनि अब भने फाइल खुल्ने पक्का छ भने यी यस्तै विभिन्न जानकारी अपडेट छन्। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दीपक भट्ट र सुलभ अग्रवाललाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि दीपक भट्ट र सुलभ अग्रवालमाथि थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निवेदन र दुवै पक्षका अधिवक्ताहरूको बहसपछि सो आदेश जारी गरेको हो। विभागले अनुसन्धान कार्य अन्तिम चरणमा पुगेको तर थप केही प्रक्रियाहरू बाँकी रहेको भन्दै 30 दिनको म्याद मागेको थियो। अनुसन्धानका लागि प्रतिवादीहरू दीपक भट्ट र सुलभ अग्रवाललाई 7 दिन थप हिरासतमा राख्न जिल्ला अदालतले अनुमति दिएको हो। मिसिलमा संलग्न कागजात र प्राप्त प्रतिवेदन अनुसार मुद्दाको अनुसन्धान कार्य अन्तिम समयमा पुगेको र राय प्रतिवेदन तयार गर्ने प्रयोजनका लागि थप समय आवश्यक रहेको देखिएको अदालतले ठहर गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 17 उपदफा 4 बमोजिम सो म्याद थप गरिएको हो। यसअघि प्रतिवादीहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू कृष्ण प्रसाद सापकोटा, सविता भण्डारी बराल र अधिवक्ता सुरेन्द्र कुमार महतो, रमण कुमार कर्ण लगायतले बहस गरेका थिए भने विभागको तर्फबाट पनि अनुसन्धान अधिकृतहरूले आफ्नो पक्ष प्रस्तुत गरेका थिए। अदालतले अनुसन्धानको बाँकी कार्य पूरा गरी राय प्रतिवेदनको पेश गर्ने विभागलाई निर्देशन समेत दिएको छ, जसले गर्दा उनीहरूलाई थप 7 दिन हिरासतमा राखेर अब अनुसन्धान गरिने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेमा विवादै विवाद चुलिएको छ। यसैबीच नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले नेपालको कम्युनिस्ट आन्दोलनलाई एक नयाँ ढङ्गले पुनर्गठन गर्दै राष्ट्रिय राजनीतिको मुख्य शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने बताएका छन्। कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपालको कम्युनिस्ट आन्दोलनले आफ्नो इतिहासमै सबैभन्दा ठूलो धक्का हालेको निर्वाचनबाट बेहोर्नु परेको उल्लेख गर्दै अब सङ्गठन सुदृढीकरण र पुनर्गठन आवश्यक रहेको बताएका छन्। पार्टीभित्रका कुनै पनि प्रयासले आन्तरिक एकतालाई कमजोर बनाउन नसक्ने उनको भनाइ छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई नयाँ जीवन दिन जनताको विश्वास जित्नु अनिवार्य रहेको बताए। नेकपा एमाले नेतृत्वको सरकारले गरेका सकारात्मक कामहरू जनतासम्म प्रभावकारी रूपमा पुर्याउन नसक्दा चुनावी पराजय भोग्नु परेको उनको भनाइ छ। उनले अब सत्तामुखी होइन, जनतामुखी भएर समाज परिवर्तनको नेतृत्व अब एमाले गर्ने बताएका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अब नेकपा एमाले नेतृत्व गर्ने गरी नेकपा एमाले अब जनताका घर घरमा पुग्ने गरी अगाडि बढ्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अब एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका हुन्। पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै कार्यक्रममा सहभागी हुन नसकेपछि उपाध्यक्ष रामबहादुर थापा बादल मार्फत सन्देश पठाएका उनले अब कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन एकता आवश्यक भएको बताएका छन्। पार्टीको लागि फागुन 21 को निर्वाचन अस्वाभाविक रूपमा प्रतिकूल रहन गएको ओलीको सन्देशमा उल्लेख छ। ओलीले भनेका छन्, देशभक्त शक्तिहरूको लागि हाम्रो इतिहासका कतिपय कालखण्ड यस्तै प्रतिकूलता थिए। एमाले त्यसलाई झेलेर चिरेर यहाँसम्म आएको हो। आज हामीले बेहोर्नु परेको असफलताका विषयमा समग्र पार्टीभित्र गम्भीर समीक्षा गर्दै फेरि यस आन्दोलनलाई सफलताको उचाइमा पुर्याउनु पर्नेछ। यसका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। पार्टीको जीवनमा पटक पटक चुनौती आएको बताएका छन्। उनले जबसलाई आफ्नो सिद्धान्त बनाएर देशलाई समृद्ध र जनतालाई सुखी बनाउने लक्ष्य राखेको स्पष्ट पारे। पार्टीले आफ्नो उद्देश्यको झण्डालाई झुक्न दिएन, आफ्नो गन्तव्य बदलेन र समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्ने सङ्कल्प कहिले छोडेन। आजको समयका चुनौतीलाई हामीले पार्टीलाई एकताबद्ध बनाएर सामना गर्ने पर्नेछ। त्यसका लागि हामी सबैले प्रण गर्न जरुरी रहेको प्रचण्डको केपी शर्मा ओलीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपो बेबी भन्नेहरूको रहेछ भन्ने कुरा जनताले छिट्टै बुझ्ने बताएका छन्। 77औं नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले रासोपाप्रति लक्षित गर्दै बिस्तारै यसको खुल्दै जाने बताएका छन्। विशेष गरेर हालका शिक्षा मन्त्री सस्मित पोखरेल लगायत रासोपाका केही नेताहरूमाथि नेपो बेबी भनेर व्यङ्ग्य गरिने गरेको छ। जेनजी आन्दोलनमा पुराना काङ्ग्रेस, एमाले, नेकपा लगायतका नेताहरूका छोराछोरी लक्षित नेपो बेबी, नेपो किड्स भन्ने आरोप लाग्ने गर्दथ्यो। त्यही लक्षित गर्दै प्रचण्डले नेपो बेबीहरू अहिले देखिन थालेको स्पष्ट पारे। उनले बिस्तारै रमाइला समाचारहरू आउन थालेको पनि बताएका छन्। अहिले हावाहुरी नयाँ नयाँ भन्नेमा चलेको छ। नयाँलाई हामी उच्च महत्त्व दिन चाहन्छौँ, तर हिजो आज राम्रा राम्रा न्युजहरू पनि आउन थालेका छन्। बिस्तारै बडो रमाइलो लाग्न थालेको छ न्युजहरू हेर्दा। अस्ति nepo baby, nepo kids corruption भन्नेहरू अब ती नेपो बेबी किड्स भन्नेहरूको रहेछन् भन्ने त देखिन थाल्यो नि। यस विषयलाई जनताले छिट्टै बुझ्ने र त्यसका लागि आफूहरू तयार हुनुपर्ने बताए। अब त जनताले बुझ्ने दिन छिट्टै आउँदैछन् जस्तो लागेको छ मलाई। हामी आफू तयार हुनु पर्यो मात्रै हो, हाम्रो दिन छिट्टै आउँदैछ प्रचण्डले भनेका छन्। उनले फेरि धुलो मैलो टकटकाउँदै फोहोर मैला सफा गर्दै फेरि जनताको साथमा फर्किनुपर्ने बेला आएको र जनताको साथमा फर्केर जनताकै पक्षमा काम गर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि यतिखेर कम्युनिस्टहरूले यो देश बचाउन सक्ने बाहेक अरूले कसैले देश बचाउन नसक्ने दावी गरेका छन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले 2082 को भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा षड्यन्त्र गरिएको आरोप लगाएका छन्। नेकपा स्थापना दिवसको अवसरमा हिजो बुधबार च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले भदौ 24 गते षड्यन्त्रपूर्वक विध्वंस मचाइएको बताए। उनले यस विषयमा पार्टीको धारणा जनतामाझ स्थापित गर्न नसक्दा हालको परिणाम आएको बताएका छन्। उनले निर्वाचनमा सफलता हासिल गर्ने पक्षलाई बधाई दिँदै जनताको सम्मान गरेको उल्लेख गरेका छन्। उनले भने, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा षड्यन्त्र थियो र त्यही षड्यन्त्रको जगमा 24 गते विध्वंस मचाइयो भन्ने हाम्रो पार्टीको जे मान्यता थियो त्यो मान्यतालाई हामीले जनताका बीच स्थापित गर्न नसक्दा नै आजको यो परिणाम बेहोर्नु परेको छ। आज जसले सफलता हासिल गरेका छन् हामीले जनताको जनादेशलाई सम्मान गरेका छौँ। जसले सफलता हासिल गरेका छन् उनीहरूलाई बधाई दिएका छौँ। जनताका भावनालाई जनादेशका आधारमा काम गरून् भनेर शुभकामना पनि दिएका छौँ। पोखरेलले छोटो समयमै सार्वजनिक भइरहेका घटनाक्रमहरूले आफ्नो पार्टीले व्यक्त गरेका आशंका सही साबित हुँदै गएको दावी गरे। सुशासन कायम गर्न नसकेको आरोपबारे बोल्दै उनले एमालेका नेता तथा कार्यकर्ताको सम्पत्ति जाँच गर्न र हाल सरकारमा रहेका नेताहरूको सम्पत्तिको पनि छानबिन गर्नुपर्ने बताए। उनले तथ्यले नेकपा एमालेका नेता कार्यकर्ता इमान्दार रहेको देखाउने दावी गर्दै पार्टीमाथि विभिन्न आरोप लगाएर जनतामाझ बदनाम गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। साथै गलत सूचना र प्रविधिको दुरुपयोग मार्फत जनमत प्रभावित पारिएको कारण नेकपा एमाले जनताबाट टाढिएको उनको भनाइ छ। छोटो समयमा नै दृश्यहरू जसरी बाहिर आउँदैछन्, हामीले गरेका आशंकाहरू सही प्रमाणित हुँदैछन्। सुशासन कायम गर्न नसकेको आरोप लगाइयो। हाम्रो लामो समयसम्म सत्तामा रहेका हाम्रा नेताहरूका सम्पत्तिहरू जाँचबुझ गरौँ। अहिले सरकारमा रहेका नेताका सम्पत्तिहरू जो सार्वजनिक भएका छन् तिनीहरूको जाँचबुझ गरौँ त सुशासनका मामिलामा नेकपा एमालेका नेता कार्यकर्ता जतिको इमान भएका नेता कार्यकर्ता अरू कसैको छैन भन्ने कुरा तथ्यले बताउँछ। तर आज पनि जनताका सामु हामीलाई अनेक प्रकारले लालचित गर्ने काम भइराखेको छ। आज जनता हाम्रो विपक्षमा किन गए भन्दा यस प्रकारको गलत सूचनाका कारणले आज सूचनामा प्रविधिमा एक प्रकारको दुरुपयोगको तरिकाले माध्यमबाट जनताको मनोविज्ञानलाई प्रभावित गर्ने तरिकाबाट जुन दृष्टिकोण तयार गर्ने काम भयो त्यो कारणले गर्दाखेरि जनता जनमत हामीबाट टाढिएको उनले बताएका छन्। तर जनमतलाई फेरि उही ठाउँमा ल्याउनको लागि अब नेकपा एमाले कडा मेहनत गर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति विवादपछि बुधबार मन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङले धनकुटाको 20 रोपनी जग्गा गृहमन्त्री हुनुभन्दा 2 दिन अघि मात्रै किनेको तथ्य बाहिरिएको छ, जसले गर्दा सुदन गुरुङमाथि विभिन्न कालखण्डमा कहाँ कहाँ कसरी जग्गा किन्ने भन्ने कुरा अब प्रमाणसहित सार्वजनिक हुनेछन्। धनकुटा मालपोत कार्यालयका अनुसार सागुरी गढी गाउँपालिका 6 को कार्की छाप भन्ने ठाउँमा 19 रोपनी 15 आना जग्गा चैत्र 11 गते बवारेस मार्फत सुदन गुरुङको नाममा पास भएको देखिएको छ। उक्त जग्गा प्रति रोपनी 17,000 रुपियाँ सरकारी मूल्याङ्कन गरेर किनबेच भएको मालपोत कार्यालयले जनाएको छ। त्यसबापत जग्गाको मूल्य 6,90,000 रुपियाँ उल्लेख छ। त्यही मूल्याङ्कन अनुसार राजस्व बुझाएको मालपोतको भनाइ छ। 167 किता नम्बरको जग्गा उहाँको नाममा पास भएको देखिन्छ। धनकुटा मालपोतका एक कर्मचारीले नेपाली खबर मिडियासँग भने जुन लिम्बू नामको जग्गा धनीबाट उहाँले किनेको अभिलेखमा छ। मालपोत कार्यालयका अनुसार साँगुरी गढीको 6 नम्बर वडा कार्यालयले गरेको सिफारिसका आधारमा जग्गाको सरकारी मूल्याङ्कन राखेर किनबेच भएको हो। वडा कार्यालयले उक्त जग्गामा बाटो नभएको र सडकबाट भित्र पर्ने भनेर सिफारिस गरेको छ। साँगुरी गढी 6 का वडा अध्यक्ष यामप्रसाद मगर दीपकले जग्गा कसले किनेको आफूलाई थाहा नभएको तर जग्गा धनीले सिफारिस मागेपछि चैत्र 11मा सिफारिस दिएको बताए। सुदन गुरुङले जेन्जी आन्दोलनपछि र गृहमन्त्री बन्नुभन्दा 5 दिन अघि मात्रै करिब 50 दिनको अवधिमा पटक पटक गरेर एउटा कम्पनीको 53 लाख रुपियाँ बराबरको सेयर बजारबाट किनेको समाचार यसअघि नै जानकारी आइसकेको छ। सागुरीगढी 6 का वडा अध्यक्ष मगरले ठाउँ अनुसार जग्गाको भाउ फरक पर्ने जानकारी दिँदै भने हामीले सिफारिस गरेको जग्गा त्यही 3 लाख रुपियाँ रोपनी जतिमा किनबेच हुन्छ होला। त्यो ठाउँमा केही महिना अघि 7 रोपनी जग्गा किनेका इटहरीका एकजना होटल व्यवसायीले आफूले 6 लाख रोपनीमा किनेको जानकारी दिए। यातायात व्यवसाय गर्दै आएका कार्की छापकै एकजना स्थानीय बासिन्दाले पनि बाटोभन्दा भित्र रोपनीको 6-7 लाखसम्म पर्ने बताएका छन्। वडा अध्यक्षले भने झैँ दाममा किनबेच वडा अध्यक्षले भनेकै दाममा किनबेच भएको हो भने सुदन गुरुङले लगभग 60 लाख रुपियाँमा जग्गा किनेको देखिन्छ। स्थानीय व्यवसायीले भनेको मूल्यमा किनबेच भएको हो भने जग्गाको मूल्य 1 करोडभन्दा माथि पर्न जान्छ। सुदन गुरुङले जग्गा किनेको ठाउँ पूर्वको चर्चित पर्यटन स्थल भेडेटारबाट 3 किलोमिटर उत्तरमा पर्छ। स्थानीयका अनुसार यो ठाउँ धनकुटाका दुई चर्चित पर्यटन केन्द्र भेडेटार र नमस्ते झरनाको बीचमा छ। मौसमी हिसाबले यो ठाउँ न भेडेटार जस्तो एकदमै चिसो छ न त अन्यत्र जस्तो गर्मी। बाह्रै मास न चिसो न गर्मी हुन्छ। त्यही भएर यो ठाउँमा पछिल्लो समय होटल र रिसोर्टहरू खुल्ने क्रम जारी छ। ती होटल व्यवसायीका अनुसार केही समय अघिदेखि नै सुदन गुरुङले कार्की छापमा जग्गा किनेको हल्ला चलेको थियो। केही महिना अघि नै जग्गा किनेको भन्ने सुनेका थियौँ उनले भने, तर कहिले पास गरेको, कतिमा पास गरेको भन्ने थाहा भएन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चैत्र 29मा सार्वजनिक गरेको गुरुङको सम्पत्ति विवरण र त्यसको स्रोतबारे विवाद बढ्दै गएपछि गृहमन्त्री सुदन गुरुङ पदबाट राजीनामा दिन बाध्य भएका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा हिरासतमा रहेका व्यापारिक दीपक भट्टसँगको सम्बन्ध र साझेदारी तथा विभिन्न कम्पनीमा रहेको ठूलो परिणामको सेयर लगानीको स्रोत देखाउन नसकेपछि गुरुङको विवाद झनै बढ्दै गएको थियो। उनले आफ्नो सेयर लगानीको स्रोतबारे उठेका प्रश्नमा यसअघि स्पष्टीकरण दिए पनि त्यसले झनै विवाद ल्याएको थियो। अन्तत बुधबार बिहान प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेले गुरुङलाई राजीनामा दिन भनेपछि उनले राजीनामा दिन बाध्य भएका थिए भने रवि लामिछानेलाई झस्काउने एउटा शब्द बोलेर उनले राजीनामा दिएका छन्। त्यो शब्दले भने रवि लामिछानेलाई भतभती पोलेको अवस्था छ। आखिर त्यस्तो शब्द के हो त, यसबारे जानौँ।
सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिँदा सभापति रवि लामिछानेलाई झस्काउने शब्द सामाजिक सञ्जालमा प्रयोग गरेका छन्। गुरुङले सामाजिक सञ्जाल फेसबुकमा भनाइ राख्दै कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्वेटसेर छ, बिस्तारै आउला, राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। राजसभा सभापति रवि लामिछानेले विभिन्न सहकारीको करोडौं बचत रकम अपचलन गरेको गोर्खा मिडिया नेटवर्कका 15% सेयर स्वामित्व भएका व्यक्ति हुन्। ओखलढुङ्गाका जितन बाबु जीवी राई नेतृत्वमा उक्त मिडियाले सहकारीबाट अवैधानिक रूपमा ल्याएर गरेको ठूलो रकम अपचलनपछि लामिछानेले सहकारी ठगी र सङ्गति शुद्धिकरणको मुद्दा खेप्दै आइरहेका छन्। व्यवसायी दीपक भट्टसँग साझेदार रहे सेयर रहेको प्रमाण सार्वजनिक भइसक्दा गृहमन्त्रीको भूमिकामा रहेका गुरुङले राजीनामा दिन खोजेका थिएनन्। बरु उनले सामाजिक सञ्जालमा भनाइराख्दै मिडिया ट्रायल र प्रायोजित हल्ला भएको टिप्पणी गरेका थिए। तर पटक पटक पार्टी सभापति र प्रधानमन्त्री बालेन शाहसँगको भेटपछि राजीनामा दिन बाध्य भएका गुरुङले मुद्दा खेपिरहेका सभापति रवि लामिछानेप्रति पनि इङ्गित गर्ने गरी आम मिडियालाई शाब्दिक प्रहार गरेका हुन्। यसअघि रविले सुदन गुरुङलाई गृहमन्त्रीमा पनि रोक्न खोजेका थिए। बालेनले गुरुङलाई अगाडि सारेपछि पनि सकारात्मक थिएनन्। बालेनले निर्णय गरिसकेको जवाब दिएपछि रवि मौन बस्न बाध्य भएका थिए। रविले आफ्नो टिकट दीपक बोहरालाई गृह मन्त्रालयमा पठाउन चाहेका थिए। बालेनले रविको कोर टिमका दीपक बोहरालाई अस्वीकार गरेपछि सुनिल लम्सार र विक्रम तिमिल्सिनासँग छलफल भएको थियो। तर उनीहरूले पुराना दलका नेताहरूलाई तत्कालै पक्राउ गरेर मुद्दा चलाउन आनाकानी गरे। त्यसपछि बालेन आफै सुदन गुरुङलाई नेताहरू समात्न र सरकारको अभियानलाई तीव्रता दिन तयार भए। गृहमन्त्री दिने भनेर सुदन गुरुङलाई सरकारमा ल्याइएको थियो, जसले यतिखेर विवाद सिर्जना गरेको छ। अब सुदन गुरुङ निर्दोष हुन्छन् कि दोषी ठहर हुन्छन् त्यो भने छानबिनले पक्कै पनि बताउनेछ। यदि निर्दोष ठहरिएको खण्डमा भने सुदन गुरुङ फेरि गृहमन्त्रीमा दोहोरिने कुरा बाहिर आइराखेको छ। यसले पनि आम जनतालाई केही सुदन गुरुङको बारेमा जान्ने कुराहरू पक्कै पनि मिल्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। न तामझाम न अनावश्यक भिडभाड, कूटनीतिक बालेन सरकारको रफ्तारले काम गरेका केही विवादास्पद समेत बनेका छन्। बालेन सरकारका काम सबै सफल हुन्छन् भन्ने छैन, तर जुन काम गरेका छन् उनले केही सफल पार्ने गरी काम अगाडि बढाएका छन्। प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वमा सरकार गठन भएपछि कूटनीतिक नयाँ अभ्यास सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वमा सरकार गठन भएपछि कूटनीतिमा नयाँ अभ्यास सुरु भएको छ। विभिन्न देशका राजदूत तथा कूटनीतिज्ञहरूले प्रधानमन्त्रीलाई भेटेर शुभकामना दिने परम्परा भङ्ग भएको छ। चैत्र 13 गते शपथ ग्रहण गरेका प्रधानमन्त्री बालेनले चैत्र 25 गते नेपालमा रहेका सबै राजदूत तथा नियोग प्रमुखहरूलाई एकसाथ भेटेका छन्। शुभकामना तथा बधाई दिने नाममा एक्ला एक्लै भेट्ने प्रचलनलाई प्रधानमन्त्री बालेनले तोडे। सबै राजदूतसँग एकैचोटि भेटे। बधाई तथा शुभकामना मात्र ग्रहण गरेनन्, राजदूतलाई परराष्ट्र नीतिबारे समेत जानकारी गराए। उक्त कार्यक्रमपछि कुनै पनि राजदूत वा कूटनीतिक नियोगका प्रतिनिधिहरू उनलाई भेट्न गएका छैनन्। नत्र यसअघि प्रधानमन्त्री कार्यालय र निवासमा बधाई तथा शुभकामना दिन राजदूतहरूको लाइन लाग्थ्यो, भेटघाटमा भ्याइ नभ्याइ हुन्थ्यो। तर यसपटक प्रधानमन्त्री बालेनले यो पुरै नियम बन्द गरे। यहाँसम्म कि नेपाल भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने सहायक विदेश मन्त्री एस पावल कपुर र बालेनको भेटघाट समेत भएन। कपुर फर्किसकेका छन्। यसअघि यस्ता उच्च स्तरीय हरेक भ्रमणमा प्रधानमन्त्रीसँग भेट हुने गर्थ्यो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, विभिन्न दलका अध्यक्षहरूसँग शिष्टाचार भेटघाट त हुन्थ्यो, तर यसपटक त्यो टुटेको छ। कपुरले राजसभाका सभापति रवि लामिछानेसँग मात्र भने भेट गरे, तर अन्य दलका कुनै पनि नेताहरूसँग उनले नभेटेको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार यो भ्रमण अमेरिकाको तर्फबाट भएको हो, हामीले समन्वय गरिदिएको मात्रै होइन। उनीहरूले बनाएको कार्यतालिका अनुसार सबै भेटघाट तथा गतिविधि भयो। नेपालको तर्फबाट त्यसमा कुनै पनि हस्तक्षेप थिएन। कसैलाई भेट्ने कसैलाई नभेट्ने उनीहरूले पहिला नै तय गरिसकेकाले कपुरको भ्रमण सफल बनाउन नेपालले समन्वयकारी भूमिका निभाएको बताइएको छ। उच्च स्तरीय भ्रमण भएका बेला राष्ट्रपति, प्रधानमन्त्री वा परराष्ट्र मन्त्रालयले उनीहरूको स्वागतमा रात्रि भोजनको आयोजना पनि हुने गर्थ्यो, तर यसपटक त्यो पनि देखिएन। यी सबै नयाँ सरकारको कूटनीतिक अभ्यास मान्न सकिन्छ। प्रधानमन्त्री बालेनका सचिवालयका एक सदस्यका अनुसार यो नयाँ सरकार हो, जेन्जीको सरकार हो, यो पुरानै ढर्राले चल्दैन, यो हरेक कुरामा परिवर्तन ल्याउन चाहेको छ। यो कूटनीतिक क्षेत्रमा यो सुरुवात भएकाले नयाँ थप कार्यहरू भइराखेका छन्। तर उनले कपुर र प्रधानमन्त्रीको भेट भएको नभएको बारे भने केही बताउन चाहेनन्। त्यति मात्र होइन, बालेन सरकार गठन भएपछि नियुक्त भएका मन्त्रीहरूलाई परराष्ट्र मन्त्रालयले कूटनीतिक आचार संहिताबारे प्रशिक्षण नै दियो, त्यो पनि मन्त्रालयका सचिवले। यो पनि बालेन सरकारको कूटनीतिमा नयाँ अभ्यास मान्न सकिन्छ।
कूटनीतिक आचार संहिताबारे यसअघि पनि विभिन्न माध्यमबाट मन्त्रीहरूलाई जानकारी गराइन्थ्यो, तर यस प्रधानमन्त्री कार्यालयमा समूहमै प्रोजेक्टर राख्ने जानकारी गराइएको भने पहिलो पटक हो। त्यो प्रशिक्षणपछि मन्त्रीहरू कूटनीतिक मामिलामा निकै सचेत देखिएका छन्। अनावश्यक भेटघाटलाई उनीहरूले बिल्कुल बन्द गरिदिएका छन्, जसले गर्दा पनि बालेन सरकारले अब कसैलाई छुटुक्क भेट्ने र कसैलाई भेट्दै नभेट्ने गरेको छैन। भेटे सबैलाई बालेन सरकारले एकैसाथ भेट्ने गरेर पनि पारदर्शिता जनाइराखेको छ, जसले गर्दा बालेन शाहको चर्चा छुट्टै हुने गरिराखेको छ। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चैत्र 13 गते राष्ट्रपति भवन शीतल निवास मङ्गल धुन, स्वस्तिक वाचन र शङ्ख ध्वनिले वातावरण पुरै धार्मिक र मङ्गलमय थियो। बैशाख 9 गते हिजो आइपुग्दा शीतल निवासमा बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदा देखिएको मङ्गलमय वातावरण सिंहदरबारमा देखिन्न। धार्मिक अनुष्ठान गरी सफलताको फल पाउने आशामा बालेनले देशको भागडोर सम्हाल्न शीतल निवासलाई एक धार्मिक स्थल बनाए पनि उनी र उनका सहयोगी मन्त्रीहरूको कार्यशैलीले सफलताभन्दा धेरै विवाद निम्ताएका छन्। संसदीय लोकतन्त्रमा सरकार बनेको 100 दिनसम्म आलोचना नगर्ने परम्परा रहे पनि बालेन सरकारका केही यस्ता गतिविधि भए जसले यो परम्परा नै भत्किने अवस्थामा पुग्यो। सरकार गठनको एक महिना नपुग्दै दुईजना महत्त्वपूर्ण मन्त्रीहरू हट्नुपर्ने अवस्था आयो। एकजना मन्त्री पार्टीको निर्णयमा प्रधानमन्त्रीबाट बर्खास्त भए भने अर्का मन्त्री बर्खास्त अघि नै राजीनामा दिन बाध्य भए। बालेन सरकार यस अघिका सरकार जस्तो सहयोगी दलको सहारामा बनेको होइन। यो 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट करिब 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको एकल र बलियो सरकार हो। संसदीय गणितमा यो सरकारमाथि प्रश्न उठाउने हैसियत कसैसँग पनि छैन। 5 वर्षसम्म यो सरकारलाई कुनै सङ्कट पनि छैन। यो 2056को निर्वाचनपछि पहिलोपटक आफ्नै खुट्टामा उभिएको सरकार हो। तर प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै कोरा अनुभवविहीन हुनु नै यो सरकारको कमजोरी जस्तो देखिएको छ, जसले बालेन सरकार सुरुदेखि नै विवादमा परेको छ र सडकमा विरोध प्रदर्शन अवस्थाले समेत आएको छ। हालसम्म बालेन सरकारले मुख्य 5 विवाद झेल्दै आइरहेको छ। बालेन सरकारको विवादको श्रृङ्खला चैत्र 13 गते बेलुकाबाट सुरु भएको हो। प्रधानमन्त्री भएकै दिन बसेको बालेन सरकारको पहिलो मन्त्रीपरिषद बैठकले सेलेक्टिभ तरिकाले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो, जबकि सरकारले त्यति बेलासम्म भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेकी थिएन। औपचारिक रूपमा सार्वजनिक नभएको प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्ने बालेन सरकारको यो निर्णय विवादित नै थियो। चैत्र 14 गते बिहानै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। उनीहरू पक्राउ लगत्तै नेकपा एमाले सडक प्रदर्शन गर्ने मौका पायो। केही दिन काठमाडौँ लगायत देशभर नेकपा एमाले प्रदर्शन गर्यो। एमालेको प्रदर्शनको घनत्व सामान्य भए पनि सरकार गठनको पहिलो दिन नै सडक प्रदर्शनको वातावरण बनाउनु बालेन सरकारको परिपक्वता देखिएन।